नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अस्तिको हप्ता हामीहरूले इन्द्रिय 22 वटासम्म अध्ययन गरेका थियौँ। त आज बल 9वटा। बल 9वटामा के के छन् त भन्दा नव बलानी श्रद्धा बलं वीर्य बलं सती बलं समाधि बलं पन्या बलं हिरि बलं उत्तप बलं अहिरिकं बलं अनुत्तपं बलं भनेर जम्मै बल 9वटा दिएको छ। त यहाँनिर बल 9वटा भनेर दिएकोमा बल भनेको के हो भन्ने कुरालाई पहिला बुझिहेरौँ। बल भन्नाले विपरीत स्वभावको कारणले नहल्ली स्थिर हुने धर्मलाई बल भनिन्छ। विपरीत स्वभावको कारणले नहल्ली स्थिर हुने स्वभावलाई बल भनिन्छ। भने अर्को अर्थमा बललाई के पनि भनिन्छ त भन्दा आफूसँग सम्पयुक्त धर्ममा स्थिर भई बलियो हुने धर्मलाई पनि बल भनिन्छ। आफूसँग सम्पयुक्त भन्नाले कुशल पनि सम्पयुक्त हुन सक्छ, अकुशल पनि सम्पयुक्त हुन सक्छ। कुशल सम्पयुक्त भयो भने कुशलमा नै स्थिर भएर बस्नेलाई बल भनिन्छ। त्यस्तै गरिकन अकुशलमा सम्पयुक्त भयो भने अकुशल धर्ममा नै स्थिर भएर बस्नुलाई बल भनिन्छ। जस्तै पानातिपाता, अदिन्नादाना, कामेसु मिथ्याचारा, मुसावादा, सुरामेरय आदि गरिएका जति पनि अकुशल नराम्रा पाप कर्महरू छन्, ती अकुशल पाप कर्महरूमा पनि के हुन्छ त भन्दा सम्पयुक्त भएर स्थिर भएर अकुशल गर्नमा अगाडि बढिरहेको हुन्छ। भने कतिपय व्यक्तिहरूले चाहिँ कुशलमा सम्पयुक्त भएर कुशलमा स्थिर भएर कुशलमा नै अघि बढिरहनेलाई पनि बल भनिन्छ। र अघि अर्को अर्थ भनियो बल भन्नाले विपरीत स्वभावको कारणले नहल्ली स्थिर हुने स्वभावलाई बल भनिन्छ भनियो। यो विपरीत स्वभावको कारणले भन्नाले यहाँनिर के बुझिन्छ त भन्दा कुशलको विपरीत के हो त भन्दा अकुशल हो, धर्मको विपरीत अधर्म हो। त्यस्तै गरिकन यहाँनिर विपरीतलाई हटाउन सक्ने धर्म, विपरीतलाई हटाउन सक्नेमा चाहिँ फेरि कुशल र अकुशलमा के देखाइएको छ त भन्दा केवल कुशलमा मात्रै विपरीतलाई हटाउन सक्छ, अकुशलले हटाउन सक्दैन भनेर देखाइएको छ। जस्तै कुशलले अकुशललाई हटाउन सक्छ भने अकुशलले कुशललाई हटाउन सक्दैन भनेर बुझ्नुहोस्। अकुशलले कुशललाई हटाउन सक्दैन, तर कुशलले चाहिँ अकुशललाई हटाउन सक्छ। कुशल र अकुशलमा कुन चाहिँ बलवान हुन्छ त? कुशल चाहिँ बलवान छ कि अकुशल चाहिँ बलवान छ भन्दा हेर्ने हो भने कुशल र अकुशलमा बलवान भनेको कुशल चाहिँ बलवान छ। र पनि प्राय जस्तो मानिसहरूको मनमा के धेरै हुन्छ त भन्दा अकुशल मन नै धेरै उत्पन्न भएको हुन्छ। तर यो उत्पन्न भएको अकुशल मनलाई केले चाहिँ हटाउन सक्छ त भन्दा कुशलले हटाउन सक्छ। तर उत्पन्न भएको जुन अकुशललाई कुशलले हटाउन सक्छ, तर मनमा कुशल उत्पन्न भइदियो भने त्यो उत्पन्न भएको कुशललाई फेरि अकुशलले हटाउन सक्दैन। किन सक्दैन त भन्दा हामीहरूले चित्तकाण्डमा अकुशल चित्त जम्मै 12वटा अध्ययन गर्यौँ भने कुशल चित्त जम्मै 21वटा अध्ययन गरेका छौँ। त कुशल र अकुशलको संख्या हेर्ने हो भने अकुशलको थोरै र कुशलको धेरै छ। यस मानेमा अकुशल चित्तलाई कुशल चित्तले हटाउन सक्छ, तर अकुशलले कुशललाई हटाउन सक्दैन। र पनि प्राणीहरूको मनमा अकुशल धेरै किन अभिवृद्धि भएको त, राग, द्वेष, मोह, अहंकार, ईर्ष्या, डाह आदि किन धेरै भयो त भन्दा जीवन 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 अकुशलसँग चाहिँ मित्रता राखेर आएको कारणले गर्दा अहिले अकुशल मन चाहिँ धेरै उत्पन्न हुन्छ, कुशल मन चाहिँ थोरै उत्पन्न हुन्छ। तर यहाँनिर धर्मको स्वभाव अनुसार भन्नुपर्दा कुशलले अकुशललाई हटाउन सक्छ। जस्तै उदाहरण दिनुपर्दा कुशल भन्ने बित्तिकै अहिले यहाँ हामीहरूले बल 9वटाको अध्ययन गर्छौँ। 9वटा बलमा के के भनियो त भन्दाखेरि यहाँनिर भनियो श्रद्धा बलं, वीर्य बलं, सति बलं, समाधि बलं, प्रज्ञा बलं, हिरी बलं, उत्तप बलं, अहिरिक बलं र अनुतप्प बलं भनेर जम्मै बल नौवटाको अध्ययन गर्दैछौँ। त यो नौवटामा श्रद्धा बल भनेको कुशल कि अकुशल भन्दा यो श्रद्धा बल भनेको कुशल बल हो। यो कुशल भएको श्रद्धा बलले केलाई हटाउन सक्छ त भन्दा असद्धीय भन्ने अश्रद्धालाई हटाउन सक्छ। मनमा कुशल उत्पन्न भयो, दान गर्छु, शील पालन गर्छु, म ध्यान भावना आचरण गर्छु भन्ने त्यो मनमा श्रद्धा प्रबल भएर आयो भने जुन असद्धीय भन्ने अश्रद्धा हो त्यसलाई हटाउन सक्छ। जस्तै वीर्य बल प्रबल भएर आयो भने कोसज्ज भन्ने आलस्यपनलाई, अल्छीपनलाई वीर्य बलले हटाउन सक्छ। त्यस्तै गरिकन सती बल चाहिँ प्रबल भएर आयो भने प्रमाद भन्ने बेहोसीलाई हटाउन सक्छ। समाधि प्रबल भएर आयो भने उद्धच्च भन्ने मन छरिनेलाई हटाउन सक्छ। प्रज्ञा चाहिँ एकदमै प्रबल भएर आयो भने मोह भन्ने जुन अज्ञानता हो त्यसलाई हटाउन सक्छ। हिरी प्रबल भएर आयो भने अहिरिकलाई हटाउन सक्छ। उत्तप्प प्रबल भएर आयो भने अनुत्तप्पलाई हटाउन सक्छ। यस मानेमा बल भनेको नै के त भन्दा आफूसँग सम्पयुक्त धर्ममा स्थिर भई बलियो हुने धर्मलाई बल भनिन्छ। भने अर्को शब्दमा बल भनेको विपरीत स्वभावको कारणले नहल्ली स्थिर हुने धर्मलाई पनि बल भनिन्छ। त बल नौवटामा हामीहरूले यहाँ कुशल मात्र बल पनि छुट्याउनु पर्यो। कुशल मात्र बल के के हो त भन्दाखेरि कुशल बल जम्मै सातवटा छन्। ती के के हुन् त भन्दा श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल, हिरी बल, उत्तप बल हो। यो सातवटा चाहिँ के हो त भन्दा कुशल बल हो। हजुरहरूलाई बल जम्मै कतिवटा छन् भनेर सोध्यो भने नौवटा भन्नुपर्ने हुन्छ। नौवटा बल मध्येमा कुशल बल कतिवटा भनेर सोध्यो भने सातवटा भन्नुपर्ने हुन्छ। त्यो सातवटा अहिले यहाँ देखाइयो, श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल, हिरी बल, उत्तप बल। यो चाहिँ कुशल बल भने अब यसमा सातवटा कुशल बल छन् भने अब यहाँ अहिरिकङ र अनुत्तपङ बल भनेर दिएको छ। यो अहिरिक र अनुत्तप चाहिँ के बल हो त भन्दा अकुशल बल। के बल हो?
अकुशल बल। अहिरिक अनुतप्प।
अकुशल बल चाहिँ जम्मै कतिवटा रहेछन् त भन्दा दुईवटा है। ती अकुशल बल दुईवटा के हो त भन्दा अहिरिक र अनुत्तप। यो अहिरिक र अनुत्तपलाई किन अकुशल बल भनियो त भन्दा तपाईँ हामीहरूले चैतसिक काण्डमा मोह चतुक भनेर अध्ययन गरेका थियौँ। मोह चतुकमा के छ त भन्दा मोह, अहिरिकङ, अनुत्तपङ, उद्धच्च भनेर चारवटा छ। उक्त चारवटालाई के पनि भनिन्छ त भन्दा सब्बा कुशल साधारण चेतसिक भनेर नाम पनि दिइएको छ। किन त्यो प्रकारको नाम दिइयो त भन्दाखेरि अहिले भनिएको जुन यो मोह चतुक हो, अहिले भनिएको मोह, अहिरिक, अनुत्तप, उद्धच्च, त यो चारवटा चाहिँ के हुन्छ त भन्दा जम्मै अकुशल चित्तहरूसँग सम्पयुक्त हुने भएको कारणले गर्दा यसलाई सब्बा कुशल साधारण चेतसिक भनेर नाम पनि छुट्याइदिएको छ। त्यो चैतसिक काण्डमा अध्ययन भइसकेको छ। यस मानेमा अहिले यहाँ भनिएको अहिरिक र अनुत्तप पनि उक्त मोह अन्तर्गत नै परेको कारणले गर्दा यो दुईवटालाई चाहिँ के भनिन्छ त भन्दा अकुशल मात्र बल। केवल अकुशल बल कतिवटा छ त भन्दा दुईवटा छ भने कुशल बल कतिवटा छ? सातवटा। अकुशल बल दुईवटा। त्यस्तै गरिकन कुशल र अकुशल मिसिएको बल, कुशल र अकुशल मिसिएको बल कतिवटा छ त भन्दा दुईवटा छन्। ती के के हुन् त भन्दा वीर्य बल र समाधि बल हो। यो दुईटा चाहिँ के हुन् त भन्दा कुशल र अकुशल मिसिएको बल, वीर्य बल र समाधि बल। अब यहाँनिर मैले हजुरहरूलाई जुन कुशल बल, अकुशल बल अनि कुशल अकुशल मिसिएको बल भनेर भने, यसलाई कसरी चाहिँ कुशल बल, कसरी अकुशल बल, कसरी यो कुशल अकुशल मिसिएको बल भयो त भनेर यदि बुझ्ने इच्छा छ भने हजुरहरूले केलाई बुझ्नुपर्छ त भन्दा चैतसिक काण्डको सम्पयोग नयलाई राम्रोसँग बुझेको हुनुपर्छ। यो चैतसिक काण्डको सम्पयोग नय र अहिलेको जुन यो समुच्चय काण्डमा तपाईँ हामीले जुन मिश्रक सङ्ग्रह अध्ययन गर्दैछौँ यसलाई जोडेर लानुपर्ने हुन्छ।
त त्यहाँनिर हजुरहरूले छर्लङ्ग रूपमा चैतसिक काण्डलाई बुझ्नु भएको छ सम्पयोग नयलाई भने अहिले भनिने कुरालाई सजिलो गरी बुझ्नुहुन्छ। त अहिले यहाँनिर कुशल अकुशल, कुशल अकुशल मिसिएको भनेर भनियो। यसमा पहिला अकुशलमा जाउँ। अकुशल बल जम्मै दुईवटा छन्, अहिरिक बल र अनुतप बल। हो, यो दुईवटालाई किन अकुशल बल भनियो त भन्दा अहिरिक बल र अनुतप बल भनेको अघि पनि भने जम्मै अकुशल चित्त 12वटासँग मात्रै सम्पयुक्त हुने भएको कारणले गर्दा अहिरिक र अनुतप चाहिँ अकुशल बल भयो। अहिरिक भनेको अकुशल गर्नमा लाज नमान्नु, अनुतप भनेको अकुशल गर्नमा डर नमान्नु। जस्तै प्राणी हिंसा गर्नु भनेको लाज लाग्दो काम हो, यस्तो कार्य गर्नु हुँदैन। काम मिथ्याचार भनेको लाज मर्दो काम हो, यस्तो काम गर्न हुँदैन भन्दा अहिरिक बल चाहिँ जब प्रबल भएर आयो भने उक्त व्यक्तिले यो लाज लाग्दो हो, यो डर लाग्दो हो, यो गर्न अयोग्य छ भन्ने कुरालाई देख्न सक्दैन रे। देख्न नसकेको कारणले उसले के गर्छ त भन्दा प्राणी हिंसा पनि गर्न पुग्छ, चोरी काम पनि गर्न पुग्छ, काम मिथ्याचार पनि गर्न पुग्छ, झुटो कुरा पनि बोल्न पुग्छ, मादक पदार्थ पनि सेवन गर्न पुग्छ। यसरी नराम्रो अकुशल पाप कर्म गरियो भने चार अपाय दुर्गतिमा गएर दुःख कष्ट भोग गर्नुपर्छ भनेर जति नै ज्ञानी सज्जन व्यक्तिहरूले उसलाई शिक्षा दिए तापनि, उपदेश गरे तापनि उसमा यदि अनुतप बल चाहिँ एकदमै प्रबल भएर अकुशल बल चाहिँ एकदमै हाबी भएर आएको छ भने त्यो व्यक्तिले मरेपछि कसले देखेको छ र, मरेर नर्क को पुगेर आयो र भनेर अकुशल गर्नुमा पछि हट्दैन अरे, अघि नै बढिरहन्छ। त्यो के कारणले त भन्दा अहिरिक बल र अनुतप बलको कारणले। र अहिले यहाँनिर यो अहिरिक बल र अनुतप बल चाहिँ किन अकुशल बल भयो त भन्दा जम्मै अकुशल चित्त 12वटासँग मिल्ने भएको कारणले। र यहाँनिर हामीले फेरि भनियो, के भनियो त भन्दा कुशल र अकुशल मिसिएको बल भनियो। कुशल र अकुशल मिसिएको बलमा दुईटा के के त भन्दा हुरिया बल र समाधि बल। हुरिया बल र समाधि बललाई किन अकुशल कुशल मिसिएको बल भनियो त भन्दा हुरिया बल भन्ने बित्तिकै हुरिया भनेको चेतसिक धर्म हो। हुरिया चेतसिक कतिवटा चित्तसँग मिल्छ त भन्दा चित्त जम्मै 89वटा छन्। 89वटा चित्तमा हुरियाले लिने भनेको 73 चित्तलाई लिन्छ, बाँकी चित्तलाई छोड्छ। 73 चित्तलाई लिन्छ, बाँकी चित्तलाई छोड्छ भन्ने बित्तिकै हुरियाले नलिने के के त भन्दा दुई पञ्च वैञार 10, सम्पट्टि छन्न 2, सन्तिरन 3 अनि पञ्चद्वार वजन भनेर यो 16वटालाई उसले वर्जित गर्छ र बाँकी 73 चित्तलाई चाहिँ उसले लिन्छ। 73 चित्तलाई लिन्छ भन्ने बित्तिकै उसले अकुशल पनि जम्मै लियो। अब अहेतुक चित्तको उसले दुई पञ्च वैञार 10लाई वर्जित गर्यो, सम्पत्ति छन्न 2, सन्तिरन 3 अनि पञ्चद्वार वजन भनेर यी चित्तहरूलाई हटायो, तर हसितुपाद मनोद्वार वजनहरूलाई लिएको छ। भने यता काम शोभन चित्तहरू जम्मै लियो, महगत चित्तहरूलाई पनि लियो, लोकोत्तर चित्तहरूलाई पनि लियो। यस मानेमा अहिले यहाँ भनिएको जुन हुरिया बल हो, यो हुरिया बलले लिने चित्त भनेको नै 73वटा चित्त भएको कारणले 73 चित्तलाई हेर्ने हो भने त्यो 73 चित्त अन्तर्गतमा कुशल पनि छ, अकुशल पनि छ, अभ्याकृत पनि छ। त्यही भएर यो हुरियालाई के लिइयो त भन्दा कुशल अकुशल मिसिएको बल भनेर लियो। त्यस्तै गरिकन समाधि बल छ। समाधि बल भन्ने बित्तिकै समाधि भनेको नै के त भन्दा एकाग्रता चेतसिक हो। एकाग्रता चेतसिक भन्ने बित्तिकै तपाईँ हामीहरूले चेतसिक काण्डमा अध्ययन गरिसकेका छौँ। एकाग्रता चेतसिकले लिने चित्त भनेको जम्मै चित्त 89वटालाई लिन्छ। 89वटा चित्तलाई लिन्छ भन्ने बित्तिकै अकुशल चित्तमा पनि समाधि छ, कुशल चित्तमा पनि समाधि बल छ र अव्याकृत चित्तमा पनि समाधि बल छ। यस मानेमा यसलाई कुशल अकुशल मिसिएको बल भनियो। कुशल अकुशल मिसिएको बल चाहिँ दुईवटा, ती के के हुन् त भन्दा हुरिय बल र समाधि बल। भने अब यहाँनिर कुशल बल कतिवटा छन् त भन्दा कुशल मात्र बल चाहिँ 5वटा छ। तर अघि हामीहरूले कुशल बल 7वटा भनियो। कुशल बल 7वटा किन भनिएको त भन्दा जुन अहिले भनिएको हुरिया बल र समाधि बल छ, त्यो हुरिया बल र समाधि बल चाहिँ कुशलमा पनि सम्पयुक्त हुने, अकुशलमा पनि सम्पयुक्त हुने भएको कारणले कुशलमा हुन सक्ने बल भन्दा 7वटा र कुशल मात्र बल भनेर यदि सोध्यो भने 5वटा भनेर उत्तर दिनुपर्ने हुन्छ है। कुशल बल 5वटा के के त भन्दा श्रद्धा बल, श्रद्धा बल, यो श्रद्धा बललाई किन कुशल बल भनियो त भन्दा यो श्रद्धा चेतसिकलाई लिइएको छ। श्रद्धा चेतसिकले सम्पयुक्त हुने धर्म कतिवटा छ त भन्दा शोभन चित्त 59 91सँग चाहिँ श्रद्धा चेतसिक सम्पयुक्त हुन्छ। अहिले मैले भनेको कुरालाई हजुरहरूलाई बुझ्न गाह्रो भयो भने तपाईहरूले चेतसिक काण्डको सम्पयोग नयाँलाई बुझ्नु भएको छैन, बुझेको छैन भने अहिले यो भनिएको कुरा बुझ्न गाह्रो हुन्छ। चेतसिक काण्डको सम्पयोग नयाँलाई बुझ्नु भएको छ भने अहिले यो भनेको कुरालाई बुझ्न सहज हुन्छ है। श्रद्धा बल भन्ने बित्तिकै उसले लिने भनेको 59 91 चित्तलाई लिन्छ। 59 91 चित्त भन्ने बित्तिकै त्यसमा के छ त भन्दा कुशल र अव्याकृत मात्रै छ, अकुशल छैन। यस मानेमा श्रद्धा बल भनेको कुशल मात्र बल हो। त्यस्तै गरिकन दोस्रोमा आउँछ सती बल। सती बल भनेको पनि चित्त 59 91सँग मात्रै सम्पयुक्त हुने भएको कारणले सती बल पनि कुशल बल मात्रै हो। त्यस्तै गरिकन पन्या बल भनियो। यो पन्या बल भनेको पन्याले लिने चित्त भनेको प्रज्ञा चेतसिकले लिने चित्त भनेको कतिवटा छ त भन्दा तपाईँ हामीहरूले चित्तकाण्डमा अशोभन चित्त 30वटा, त्यस्तै गरिकन ज्ञान विपयुक्त चित्त 12वटा, 30 र 12 जोड्ने हो भने 42वटा हुन्छ। चित्त 89मा 42लाई घटाउने हो भने 47 चित्तहरू बाँकी रहन्छन्। उक्त 47 चित्तहरूमा चाहिँ प्रज्ञा बल यानि प्रज्ञा सम्पयुक्त हुन्छ र प्रज्ञा बल भन्ने बित्तिकै हामीले के बुझिन्छ त भन्दा केवल कुशल मात्र भएको बल प्रज्ञा पनि। प्रज्ञा पनि कुशल मात्र भएको बल भन्ने बित्तिकै अब यहाँनिर अर्को के आयो त भन्दा हिरी बल। यो हिरीले पनि कतिवटा चित्तसँग सम्पयुक्त हुन्छ त भन्दा हिरी सम्पयुक्त हुने चित्त भनेको पनि 59 91 नै हो। 59 91 भएको कारणले गर्दा कुशल र अव्याकृतसँग मात्रै सम्पयुक्त हुन्छ। र अर्को छ उत्तप्प बल। उक्त उत्तप्प बल पनि चित्त 59 91सँग मात्र सम्पयुक्त हुन्छ। यस मानेमा श्रद्धा, सती, हिरी, उत्तप्प, पन्या भनेको चाहिँ केवल कुशल बल मात्र हो। कुशल मात्र बल भनेर यदि सोधे भने 5वटा भनेर उत्तर दिनुपर्ने हुन्छ। कुशल हुन सक्ने बल भन्यो भने 7वटा र अकुशल मात्र बल भन्यो भने 2वटा, अहिरिक र अनुतप्प। अकुशलमा हुन सक्ने बल भनेर सोध्यो भने 4वटा। 4वटा के के त भन्दा अहिरिक र अनुतप्प त भइहाल्यो, अनि अर्को दुईटा थपिन्छ हुरिय बल र समाधि बल। किन त भन्दा हुरिय बल र समाधि बल भनेको अघि पनि भने कुशल र अकुशल मिसिएको बल भएको कारणले। त एकपटक भन्नुहोस् त, कुशल मात्र बल कतिवटा छन्? कुशल मात्र बल 5वटा के के हुन्?
श्रद्धा, सती, प्रज्ञा, हिरी, ओतप्प।
अकुशल मात्र बल कतिवटा
दुईवटा, अहिरिक र अनोतप्प।
भन्नुहोस् त? कुशल र अकुशल मिसिएको बल कतिवटा?
दुईवटा, वीर्य र समाधि।
भने कुशल हुन सक्ने बल कतिवटा?
60वटा।
एकपटक भन्नुहोस् त।
श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा, हिरी, ओतप्प।
भने अकुशलमा हुन सक्ने बल कतिवटा?
चारवटामा अहिरिक, अनोतप्प, वीर्य, समाधि।
हजुर, यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। त अब यहाँनिर यो बल 9वटा छ भने यसको स्वरूपहरू हेरौँ। बल 9वटामा स्वरूप कतिवटा छ त भन्दा स्वरूप पनि 9वटा नै छ। ती स्वरूपहरू के के हुन् त भन्दा नम्बर 1मा श्रद्धा बल भनियो। यो श्रद्धा बलको स्वरूप चाहिँ श्रद्धा चेतसिक, वीर्य बलको स्वरूप चाहिँ वीर्य चेतसिक, सती बलको स्वरूप सती चेतसिक, समाधि बलको स्वरूप एकाग्रता चेतसिक, प्रज्ञा बलको स्वरूप प्रज्ञा चेतसिक, हिरी बलको स्वरूप हिरी चेतसिक, ओतप्प बलको स्वरूप ओतप्प चेतसिक, अहिरिक बलको स्वरूप अहिरिक चेतसिक र अनोत्तप्प बलको स्वरूप चाहिँ अनोत्तप्प चेतसिक भनेर बल 9वटा भए जस्तै बलको स्वरूप पनि 9वटा छन् है। त हामी अगाडि बढौँ। अधिपति चारवटा। अधिपति चारवटा के के त भन्दा चतारो अधिपति, छन्दाधिपति, वीर्याधिपति, चित्ताधिपति, विमंसाधिपति भनेर जम्मै अधिपति धर्म चारवटा देखाइएको छ। त यो अधिपति भनेको के हो भन्ने कुरालाई पहिला बुझौँ। अधिपति भन्नाले श्रेष्ठ स्वामी हुने धर्मलाई अधिपति भनिन्छ। श्रेष्ठ वा स्वामी हुने धर्मलाई अधिपति भनिन्छ भनी यसलाई उदाहरण दिनुपर्दा जस्तो चक्रवर्ती राजा। चक्रवर्ती राजा भन्ने बित्तिकै सबै राजाहरूले चक्रवर्ती राजाको आदेशलाई नै पालन गर्नुपर्ने हुन्छ। त चक्रवर्ती राजा भनेको नै कस्तो त भन्दा अधिपति जस्तै हो। त यो अधिपतिमा नम्बर 1 मा भनियो छन्दाधिपति। छन्दाधिपति भन्ने बित्तिकै यसको स्वरूप चाहिँ के हो त भन्दा छन्द चेतसिक है। छन्दाधिपतिको स्वरूप छन्द चेतसिक, वीर्याधिपतिको स्वरूप वीर्य चेतसिक, चित्ताधिपतिको स्वरूप चित्त नै भइहाल्यो, विमंसाधिपतिको स्वरूप चाहिँ प्रज्ञा चेतसिक भनेर स्वरूप चारवटा छन्। छन्दको छन्द चेतसिक, वीर्यको वीर्य चेतसिक, चित्तको चित्त अनि विमंसाधिपतिको प्रज्ञा चेतसिक भनेर चेतसिक जम्मै चारवटा छन्। अब यहाँनिर छन्दाधिपति भनियो। यो छन्दाधिपति भनेको के त भन्दा इच्छा। यो इच्छा कुशल पनि हुन सक्छ, अकुशल पनि हुन सक्छ, अव्याकृत पनि हुन सक्छ। यो इच्छा कुशल अकुशल अव्याकृत हुन सक्छ भनेर के आधारमा भनियो त भन्दा छन्द चेतसिक सम्पयुक्त हुने चित्तहरू जम्मै 69वटा छन्। चित्त जम्मै 89वटा छ। 89 चित्तमा यो पनि अघिकै सम्पयोग नयाँ नै आयो, फेरि चेतसिक काण्डको सम्पयोग नयाँ नै आयो। छन्द चेतसिकमा चित्त जम्मै 89मा छन्द चेतसिकले लिने भनेको 69। के केलाई लिँदैन त भन्दा अकुशल चित्त 12को, मोह चित्त 2वटा, अहेतुक चित्त 18वटा, 20वटालाई वर्जित गरेर बाँकी रहेको 69सँग सम्पयुक्त हुन्छ। अब अकुशलमा मोहलाई हटायो भन्ने बित्तिकै उसले लोभ र दोषलाई लिएको छ भनी अकुशलमा पनि पर्यो छन्द, भनी यता कुशलमा पनि पर्ने नै भयो, भनी यता विपाक र क्रिया भन्ने अव्याकृतमा पनि छन्द पर्ने नै भयो। यस मानेमा छन्द चेतसिक भन्ने बित्तिकै अकुशल, कुशल र अव्याकृत मिसिएको छ, तीनवटैमा छन्द हुन्छ। जस्तो कि अहिले यहाँ हजुरहरूले अभिधर्म अध्ययन गरिरहनु भएको छ, मैले यो अभिधर्मलाई बुझ्ने गरी म सिक्छु भन्ने तपाईँहरूको मनमा त्यो छन्द इच्छा चाहिँ अधिपति भएर आयो, इच्छा चाहिँ श्रेष्ठ स्वामी बनेर आयो भनी बाँकी रहेको चित्ताधिपति, वीर्याधिपति, विमंसाधिपतिहरू चाहिँ पछि लाग्नुपर्छ। अधिपति भनेको जहिले पनि एउटा मात्रै हुन्छ, दुईवटा कहिले पनि अधिपति हुन सक्दैन। छन्द अधिपति भएको छ भने वीर्य, चित्त, विमंस पछि लाग्छ। जस्तो कि कतिपय अकुशल गर्ने व्यक्तिहरूले लोभ चित्त उत्पन्न भयो, कसैको सामान वस्तु देखेर चोर्ने मन भयो भने उसमा त्यो लोभ चित्तको छन्द चाहिँ एकदमै अधिपति भएर आयो भने उसले नचोरी बस्नै सक्दैन, त्यो चोरी काम गरि नै हाल्छ। भने यता कुशलतिर हो भने पनि छन्द अधिपति भएर आयो, म आज दान गर्छु भन्ने त्यो छन्द इच्छा प्रबल एकदमै चाहना भएर आयो भन्ने बित्तिकै उसले दान गरेरै छाड्छ, शील पालन गर्छ नै गर्छ, बरु आफू भोकै बस्न तयार हुन्छ, तर आफूले धारण गरिएको जुन अष्टशील उपोषध हो त्यसलाई बिगार्दैन। छन्द चाहिँ अधिपति भएर आयो भने। यदि छन्द अधिपति भइदैन, इच्छा चाहिँ अधिपति भइदैन भने के अधिपति हुन सक्छ त भन्दा चित्त अधिपति हुन सक्छ। चित्ताधिपति भन्ने बित्तिकै यो चित्ताधिपतिमा पनि के के छ त भन्दा कुशल, अकुशल, अव्याकृत सबै छ। चित्त जम्मै कतिवटा छन् त भन्दा 89वटा छन्। 89मा कुशल पनि छ, अकुशल पनि छ, अव्याकृत पनि छ।
त यो चित्ताधिपति पनि कुशल अकुशल अव्याकृत जम्मै छ। र चित्त चाहिँ यदि अधिपति भएर आयो भने कतिपय अवस्थामा कस्तो हुन्छ त भन्दा डाक्टरहरूले पनि उपचार गर्न नसकेको रोगहरू, डाक्टरहरूले पनि भयो अब यो व्यक्ति चाहिँ बाँच्दैन, अब यसको आयु सिद्धियो भनेर विदा गरेको व्यक्तिहरू पनि यदि चित्त एकदम प्रबल भएर आयो, चित्त चाहिँ अधिपति भएर आयो, मन एकदमै दरिलो भएर आयो भने त्यो रोगबाट पनि प्राणीहरू मुक्त भएका छन्। त्यो के कारणले त भन्दा चित्ताधिपति, चित्त चाहिँ एकदमै प्रबल भएर आएको कारणले, चित्त चाहिँ अधिपतिको स्थान लिएको कारणले। त्यस्तै गरिकन तेस्रोमा छ हुरियाधिपति। यो हुरियाधिपति पनि के त भन्दा कुशल अकुशल अव्याकृत जम्मै मिसिएको छ। हुरियले सम्पयुक्त हुने यानि हुरिय चेतसिकले लिने चित्त भनेको 73वटा चित्तहरूलाई लिन्छ। 73मा अकुशल चित्त पनि छ, कुशल चित्त पनि छ, अव्याकृत चित्त पनि छ। हुरिय चाहिँ अधिपति भएर आयो भने प्राणीले गर्न नसक्ने कार्य केही पनि छैन भनिन्छ। यो हुरियको क्षेत्रमा चाहिँ हजुरहरूले बोधिसत्व बुद्ध हुनुभन्दा आगावै पारमी पुरा गरिएको जीवनमा हजुरहरूले सुन्नु भएको होला महाजनक जातक भनेर सुन्नु पनि भएको होला अथवा पढ्नु पनि भएको होला। महाजनक जातकमा उहाँले 7 दिनसम्म पानीमा पौडिएर चाहिँ जुन आफ्नो त्यो लक्ष्य हो त्यसलाई प्राप्त गर्न सफल हुनुभएको थियो। त्यो के कारणले सफल हुनुभयो त भन्दा हुरियाधिपतिको कारणले। उहाँको हुरिय यस्तो थियो कि जम्मै भएका प्राणीहरू जलचर प्राणीहरूको आहार भए र पनि बोधिसत्वले आफ्नो हुरिय, आफ्नो उत्साहलाई अलिकता पनि कम नगरिकन यति हुरिय लगाएर चाहिँ काम गर्नुभयो कि पौडिनु भयो कि हुरिय अधिपति भएको हुँदाखेरि अन्तिममा मणिमेखला नाम गरेको देव अप्सराले आएर उहाँलाई बचाउनु परेको थियो। त्यो के कारणले त भन्दा हुरिय अधिपतिको कारणले। त्यही भएर तपाईँ हामीहरूले पनि हरेक क्षेत्रमा हरेक ठाउँमा काम गर्दाखेरि हुरिय एकदमै अधिपति भएर काम गरियो भने त्यो काम अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। अघि पनि भने हुरिय भनेको बल हो। यो हुरियले केलाई हटाउँछ त भन्दा आलस्यपनलाई हटाउँछ। आलस्यपनलाई हटाउनको निम्ति हामीले हुरियलाई एकदमै अभिवृद्धि गर्नुपर्ने हुन्छ। हुरिय अधिपति भएर आयो भने आलस्य जम्मै हटेर जान्छ र हाम्रो जुन लक्ष्य हो त्यो लक्ष्यलाई सहज रूपमा हासिल गर्न सक्छौँ। र अन्तिममा छ विमंसाधिपति। विमंसाधिपति भन्ने बित्तिकै विमंस भनेको प्रज्ञा चेतसिक, प्रज्ञा चेतसिकसँग सम्पयुक्त हुने चित्त भनेको अघि पनि भने 47वटा चित्तहरू छन्। चित्त 89मा हजुरहरूले अशोभन चित्त 30वटा र ज्ञान विपयुक्त चित्त 12वटा जोड्दा 42वटा हुन्छ। 42 चित्तलाई घटाउनुहोस्, घटाउँदा चित्त जम्मै 47 बाँकी रहन्छ। उक्त 47 चित्त भनेको अकुशल नमिसिएको केवल कुशल र अव्याकृत मात्र भएको चित्तसँग सम्पयुक्त हुने हुँदा प्रज्ञा चेतसिकसँग सम्पयुक्त हुने चित्त जम्मै 47वटा छन्। ती 47 चाहिँ कुशल र अव्याकृत। त अहिले यहाँनिर अधिपति धर्म जम्मै चारवटा भनियो। छन्द चित्त हुरिय चाहिँ कुशल अकुशल अव्याकृत मिसिएको भयो भने विमंसाधिपति भन्ने बित्तिकै विमंस भनेको प्रज्ञा चेतसिकलाई भनिन्छ, ज्ञानलाई भनिन्छ। विमंस भन्ने बित्तिकै छान बिछान गर्ने भनेर बुझ्दा पनि हुन्छ। त उक्त प्रज्ञाले लिने भनेको 47 चित्तलाई मात्रै लिने भएकोले गर्दा विमंसमा चाहिँ कुशल र अव्याकृत मात्रै छ, अकुशल छैन भनेर बुझ्नुहोस् है। यहाँसम्म बुझ्नुभयो नि?
बुझेको छु गुरुमा।
ल त्यसो भने हामी अगाडि बढौँ। अगाडि के छ त भन्दा आहार चारवटा है। आहार चारवटालाई हेरौँ। आहार चारवटामा के के छ त भन्दा चतारो आहारा कवलिकार आहारो फसो धुतियो मनोसञ्चेतना ततिया विज्ञानं चतुर्थ भनेर दिएको छ। आहार धर्म पनि जम्मै चारवटा छन्। त यो आहार भनेको के हो भनेर बुझौँ। आहार भनेको टेवा दिने, आधार दिने धर्मलाई आहार भनिन्छ। टेवा दिने, आधार दिने अथवा ल्याउने धर्मलाई पनि आहार भनिन्छ। ल्याउने भन्नाले कस्तो त भन्दा कवलिकार आहार भन्ने बित्तिकै यो कवलिकार आहार भनेको चाहिँ जो कि तपाईँ हामीहरूले यो वथीमुक्त काण्डमा भूमिकाण्ड पनि भन्छ, वथीमुक्त काण्ड पनि भन्छ। उक्त काण्डमा एक होकार, चतुर्होकार, पञ्चहोकार भनेर यी लोकहरूको बारेमा अध्ययन गर्न पाइयो।
अध्ययन पनि गरिसक्नुभयो है। एक ओकार भनेको चाहिँ के त भन्दाखेरि नाम नभएको रूप मात्र भएको भुवन। चतुहोकार भनेको चाहिँ नाम मात्र भएको रूप नभएको भुवन। पञ्चहोकार भनेको चाहिँ नाम रूप दुवै भएको भुवन। जस्तो कि अहिले तपाईँ हामीहरू के त भन्दा पञ्चहोकार नाम रूप दुवै भएका, नाम रूप दुवै भएकोले चाहिँ जुन तपाईँ हामीहरूले घाँस बनाएर चपाएर अथवा चुसेर विभिन्न प्रकारबाट आहारहरू सेवन गर्ने गर्छौँ। त्यो जम्मै के आहार हो त भन्दा कवलिकार आहार। घाँस घाँस बनाएर खाने आहारलाई कवलिकार आहार भनिन्छ। त यो कवलिकार आहारले के ल्याउँछ त भन्दाखेरि कवलिकार आहार र अजतिक आहार दुईटा मिल्यो भने आहारज अठकलाप रूप भएर आउँछ, यानि आहारज अठकलाप रूपलाई ल्याउँछ। यो चाहिँ तपाईँ हामीहरूले रूपकाण्डमा यसको विस्तृत अध्ययन गरिसकेका छौँ। कवलिकार आहार र अजतिक आहार दुईटा मिल्यो भन्ने बित्तिकै आहारज अष्टकलाप रूप भएर आउँछ, यानि आहारज अष्टकलाप रूपलाई ल्याउँछ। जस्तो कि अगाडि स्याउ छ, अगाडि पानी छ, त्यो पानी बोतलमा गिलासमा छ र हामीले त्यो पानीलाई हेरिरहेका छौँ भने हाम्रो प्यास बुझ्दैन। पानीलाई हामीले लिएर सेवन गर्यौँ भने हामीमा त्यो पानी सेवन गर्ने बित्तिकै जुन त्यो प्यास हो त्यो मेटिएर जान्छ। त्यो के भएको त भन्दा कवलिकार आहार र अचतिक आहार दुईटा ठोकिएको कारणले गर्दा जुन त्यो पानीबाट प्राप्त गर्नुपर्ने जुन हाम्रो त्यो एनर्जी हो अथवा एक प्रकारको शक्ति हो त्यो तपाईँ हामीहरूलाई प्राप्त हुन्छ। भन्दा पानी पिएर मात्रै हामीले शक्ति लिन सक्छौँ त, हामीलाई टेवा दिन्छ त, हामीले आहार पाउँछौँ त भन्दा होइन। कुनै बेलामा तपाईँ हामीहरूले पानी पिएर मात्रै होइन, नुहाएर पनि फ्रेस हुन सक्छौँ। नुहाउँदा कस्तो प्रकारको फ्रेस हुन्छ भन्ने कुरा सबैले अनुभूति गर्नु नै भएको छ। त्यो के कारणले त्यस्तो फ्रेस भयो त भन्दा बाहिर आहार र अजतिक आहार दुईटा ठोकिएको कारणले गर्दा तपाईँ हामीहरूलाई फ्रेसको महसुस हुन्छ। यसलाई पनि कवलिकार आहार नै भनिन्छ। त हामीले खाने जति पनि आहारहरू छ त्यो सबै के त भन्दा कवलिकार आहार। यो कवलिकार आहारमा हामीले एउटा कुरा बुझ्नुपर्छ, आफ्नो कर्म अनुसार आफ्नो भुवन अनुसारको आहारहरू मिल्दैन। जस्तै देवलोकमा खाने देवताहरूको देवसुत आहारले एकपटक खाएको आहारले महिना दिनसम्म बाँच्नको निम्ति टेवा दिइरहेको हुन्छ भने हामीले सेवन गर्ने आहारले जुन तपाईँ हामीहरूले खाने आहार हो त्यो आहार सेवन गर्नाले उक्त एकछाक आहारको आयु भनेको 7 दिन हो। यो भगवान शास्ताले अनुसन्धान गरेर पत्ता लगाउनु भएको कुरा। एकछाक आहारको एकछाक भोजनको शक्ति भनेको नै 7 दिनसम्म बाँच्न सकिन्छ। हुन त रसहरू केही पिएर महिना दिनसम्म पनि जान सकिन्छ, तर मोटामोटी रूपमा एकछाक भोजनको आहार भनेको 7 दिन। अब यहाँ देवताहरूले खाने एकछाक भोजनको आहार चाहिँ महिना दिन किन यस्तो अन्तर भयो त भन्दा देवसुत आहार भनेको मनुष्यहरूको आहार भन्दा पनि एकदमै नरम हुन्छ। उनीहरूको कर्मको कारणले गर्दा पनि र उनीहरूको आहार धेरै नरम भएको कारणले गर्दा पनि धेरै लामो समयसम्म बाँच्नको निम्ति टेवा दिन्छ। पनि अब हामीले सेवन गर्ने आहार र पशुले सेवन गर्ने आहारलाई हेरौँ। पशुले सेवन गर्ने आहार अझै के हुन्छ त भन्दा अझै कडा हुन्छ, अझै रुखो हुन्छ। यस मानेमा उनीहरूलाई जुन त्यो जीवित इन्द्रियलाई सपोर्ट गर्ने जुन आहार खाएर चाहिँ बाँच्ने हो त्यो बाँच्ने अवधि पनि एकदमै कम भएर जान्छ मनुष्यहरूको तुलनामा। जस्तो एउटा उदाहरण लिएर हेरौँ न। उदाहरण के त भन्दाखेरि बाँसलाई कुनै एउटा किराले खाएको हुन्छ। बाँसलाई किराले खाएको हुन्छ भने त्यो बाँसलाई मानिसले पनि खाएका हुन्छन्। मानिसले चाहिँ कुन अवस्थामा खान्छ त भन्दा तामाको अवस्थामा कलिलो रूपमा खान्छ र उसलाई त्यो कलिलोपनले लामो समयसम्म बाँच्नको निम्ति टेवा दिन्छ भने त्यही बाँसलाई फेरि छिपिएर खाने किराहरूलाई चाहिँ छोटो समयमा नै उनीहरूलाई के हुनुपर्छ त भन्दा मृत्यु हुनुपर्छ। त्यो आहारले पनि प्राणीहरूलाई के गरेको हुन्छ त भन्दा टेवा दिएको हुन्छ, आधार दिएको हुन्छ। यस मानेमा आहार भनेको नै के हो त भन्दा टेवा दिने धर्म अथवा आधार दिने धर्म, अर्को शब्दमा भन्नुपर्दा ल्याउने धर्म। केलाई ल्याउँछ त भन्दा अघि भने कवलिकार आहार र अजातिको आहार मिलेर आहार ज अष्टकलाप रूपलाई ल्याउँछ। त्यस्तै गरिकन फस्स आहार भनियो दोस्रोमा। फस्स आहार भनेको कस्तो त भन्दा चक्षुद्वारमा रूपारामन आएर ठोकियो। ठोकिँदाखेरि के भयो त भन्दा चक्षु सम्फस्स। सोतद्वारमा श्रद्धा भन्ने शब्द आएर ठोकियो, सोत सम्फस्स।
भन्ने बित्तिकै यसले केलाई ल्यायो त भन्दाखेरि फस्सा आहारलाई ल्याउँछ। फस्सा आहार आउने बित्तिकै यहाँ के हुन्छ त भन्दा वेदना तीन प्रकारको उत्पन्न भएर आउँछ। आँखामा रूपार ठोकिन्छ, ठोकिने बित्तिकै चक्षु सम्फस्स हुन्छ। चक्षु सम्फस्स हुने बित्तिकै मन पर्यो भने सुखको अनुभूति गर्छ, मन परेन भने दुःखको अनुभूति गर्छ। मन पर्यो पनि होइन, मन परेन पनि होइन, मध्यम खालको हो भने तत्र मज्जतता भन्ने वेदनाको अनुभूति गर्छ। त्यस्तै गरिकन तेस्रोमा छ मनोसञ्चेतना आहार। यो मनोसञ्चेतना आहार भनेको चाहिँ के त भन्दा चेतना चैतसिकलाई भनियो। अघिको कवलिकार आहार भनेको चाहिँ नाम हो कि रूप हो भनेर यदि सोधे भने कवलिकार आहार भनेको चाहिँ रूप हो। कवलिकार आहार भनेको रूप हो। फस्सा आहार भनेको, फस्सा आहारको स्वरूप चाहिँ के हो त भन्दा फस्स चेतसिक। त्यस्तै गरिकन मनोसञ्चेतना आहारको स्वरूप चाहिँ चेतना चेतसिक। यो चेतना भनेको कस्तो अवस्था हो त भन्दा जो कि प्रेरणा दिने अवस्थालाई चेतना भनिन्छ। प्रेरणा दिने अवस्थालाई चेतना भनिन्छ। प्रेरणा दिने अवस्थालाई चेतना भनिन्छ भने जुन प्रेरणा दिएर त्यो कार्य गरिन्छ, गरिरहेको अवस्थालाई संखार यानि संस्कार भनिन्छ। प्रेरणा पनि दियो, संखार भन्ने संस्कार पनि गरियो र काम सिद्धिँदाखेरि कर्म भन्छ। यसलाई नै के भनियो त भन्दा मनोसञ्चेतना आहार यानि चेतना चेतसिक। र अन्तिममा छ विज्ञान चेतसिक, विज्ञान आहार, सरी विज्ञान चेतसिक भनेछु, विज्ञान आहार। यो विज्ञान आहारले चाहिँ के ल्याउँछ त? अघिको मनोसञ्चेतना आहारले केलाई ल्याउँछ त भन्दा मनोसञ्चेतना आहार भन्ने बित्तिकै उसले पटिसन्धि विज्ञानलाई ल्याउँछ। पटिसन्धि विज्ञानमा कामावचर, रूपावचर, अरूपावचर भवनहरूमा पुर्याउन सक्छ। र अन्तिममा छ विज्ञान आहार। यो विज्ञान आहारले चाहिँ के ल्याउँछ त भन्दा नाम रूपलाई ल्याउँछ। त्यही भएर तपाईँ हामीहरूले प्रत्यय समुत्पादमा पनि भन्ने गर्छौँ नि, विज्ञान पचया नाम रूप, फस्स पचया वेदना भनेर भने जस्तै यहाँनिर विज्ञानले किन ल्याउँछ त भन्दा नाम रूपलाई ल्याउँछ। यो विज्ञानमा पनि केलाई लिइन्छ त भन्दा लौकिक विपाक चित्त 32वटा छ। यो चित्तकाण्डमा अध्ययन गरिसकेको कुरा। लौकिक विपाक चित्त 32वटामा पटिसन्धिको अवस्थामा पटिसन्धि विज्ञान हुँदाखेरि के गर्छ त भन्दा पटिसन्धिको अवस्थामा चाहिँ कम्मज रूपलाई ल्याउँछ भने पवती विज्ञानको समयमा चाहिँ चित्तज रूपलाई ल्याउँछ। विज्ञान पचया नाम रूप भनिएको छ है। यो आहार चारवटामा अहिले यहाँ भनियो, चारवटा आहारमा केलाई भनियो त भन्दा कवलिकार आहार हो। यो कवलिकार आहारको स्वरूप के हो त भन्दा रूप हो। र फस्स धुति हो भनियो। फस्स आहारको स्वरूप चाहिँ के हो त भन्दा फस्स चेतसिक। मनोसञ्चेतना ततिया भनिएको छ। मनोसञ्चेतना आहारको स्वरूप चाहिँ के हो त भन्दा चेतना चेतसिक। र विज्ञान आहारको स्वरूप चाहिँ चित्त यानि मन, चित्तलाई स्वरूप लिएको छ। त यहाँनिर आहार चारवटा भए जस्तै स्वरूप पनि चारवटा छन्। ती स्वरूप चारवटामा रूप स्वरूप चाहिँ एउटा छ र अर्को चाहिँ नाम स्वरूप तीनवटा छन् भनेर बुझ्नुपर्ने हुन्छ। रूप चाहिँ के त भन्दा कवलिकार आहारको स्वरूप चाहिँ रूप भनी, फसको फस चेतसिक, मनोसञ्चेतनाको चेतना चेतसिक, विज्ञान आहारको चित्त भनेर यसरी बुझ्नुपर्ने हुन्छ। र यो भयो आहार चारवटा। अनि यहाँ तल दिएको छ, तल के दिएको छ त भन्दा स्वरूप छुट्याउने नय भनेर दिएको छ। स्वरूप छुट्याउने नयमा के दिएको छ त भन्दा इन्द्रियेषु पनेथ सोतापत्ति मग्ग ज्ञानं अन्यन्यतन्य सामितिन्द्रियं अरहत फल ज्ञानं अन्यताविन्द्रियं मध्ये छ ज्ञानानि अन्याद्रियानीति पवोच्चति जीवितेन्द्रियस्य रूपा रूप वसेन धुति दुविधं होति भनेर दिएको छ। अब यो स्वरूप छुट्याउने नयाँमा केलाई दियो त भन्दा यहाँनिर भावार्थले भनेको छ, विशेष कुरा बताउँछु रे। यस मिसक सङ्ग्रहमा इन्द्रियहरू मध्येमा सोतापत्ति मार्ग ज्ञानलाई अन्यन्यतन्य सामी इन्द्रिय भनी विशेष रूपले बताएको छ।
अब यो कुरा बुझ्नको निम्ति जुन यो स्वरूप छुट्याउने नयाँ भनेर दिएको छ, यसलाई बुझ्न हजुरहरूले अस्तिको हप्ता जुन इन्द्रिय अध्ययन गर्नुभयो, त्यो इन्द्रियलाई राम्रोसँग बुझ्नु भएको छ, त्यो बुझाएको कुरालाई स्पष्ट भएको छ भने यो कुरालाई छर्लङ्गै रूपमा बुझ्न सक्नुहुन्छ एकदमै सजिलो गरी। यसले यहाँ के भनेको छ त भन्दाखेरि अन्यतन्य सामित इन्द्रिय भनेर यहाँ दिएको छ। यो अन्यतन्य सामित इन्द्रिय भनेको नै के त भन्दा सोतापत्ति मार्ग ज्ञान प्राप्त गर्यो भन्ने बित्तिकै उसमा हुने इन्द्रिय भनेको अन्यतन्य सामित इन्द्रिय, यसलाई बताएको है। त अनि अर्को देखाएको छ अरहन्त फल ज्ञानलाई अन्यताविन्द्रिय भनी विशेष रूपले बताएको छ अरे। यो अस्ति हामीले अध्ययन गरिसकेका छौँ। अरहन्त फल प्राप्त गर्यो भन्ने बित्तिकै उसलाई के इन्द्रिय प्राप्त हुन्छ त भन्दा अन्यताविन्द्रिय इन्द्रिय प्राप्त हुन्छ। सोतापत्ति मार्ग प्राप्त गर्यो भने अन्यतन्य सामित इन्द्रिय भन्ने इन्द्रिय प्राप्त हुन्छ। अब सोतापत्ति मार्ग एउटा सिद्धियो, अरहन्त फल एउटा सिद्धियो भने बाँकी रह्यो छवटा। बाँकी छवटालाई बीचको छवटा भनेको छ। बीचको छवटा ज्ञानलाई अज्ञा इन्द्रिय भनी विशेष रूपले बताएको छ है। अब बाँकी बीचमा रहेको तीनवटालाई चाहिँ के भनियो त भन्दा अन्यइन्द्रियानी भनेको छ। यहाँ तपाईहरुलाई त्यो अप्ठ्यारो हुन्छ भने यही अनुसारले सोतापतिलाई अन्यतन्य सामित इन्द्रिय, अरहन्त फललाई अन्यताविन्द्रिय र जुन मध्ये छ ज्ञानानी भनेको छ, माझमा रहेको छवटालाई चाहिँ अन्याद्रिया नीति पवचती भनिएको छ। यसलाई हजुरहरूलाई अन्याद्रिया भनेर पढ्दा पनि हुन्छ, अन्य दिए अनुसारले तपाईलाई भन्न सजिलो हुन्छ भने यही अनुसारले हेर्दा पनि हुन्छ। त्यो छवटालाई चाहिँ अन्याद्रियङ भनेर भनिन्छ भनेर देखाइएको छ। र अनि अर्को के पनि देखाएको छ त भन्दा जीवित इन्द्रियस्य रूपारूप वशेन दुविधम होती भनेको छ। यसले के भनेको त भन्दा जीवित इन्द्रिय पनि रूप जीवित इन्द्रिय नाम जीवित इन्द्रिय हिसाबले दुई प्रकारको भयो। यो मैले हजुरहरूलाई अस्तिको हप्ता अध्ययन गराउँदाखेरि भनेको थिएँ। यो जीवितलाई दुई प्रकारले याद गर्नुहोस्, रूप जीवित र नाम जीवित भनेर। त्यही कुरालाई अहिले यहाँ के गरे त भन्दा स्वरूप छुट्याउने नयाँबाट उसले गाथाद्वारा दिएको छ। यहाँ तल के दिएको छ त भन्दा पञ्च विज्ञानेषु झानङ्गानी अविरियेषु बलानी अहेतुकेषु मगङ्गानी न लभति रे तथा विचिकित्सा चित्ते एकाग्रता मगिन्द्रिय बल भाव न गच्छति भनेको छ। यो गाथाले के भनेको छ त भन्दा द्विपञ्च विज्ञान र 10, द्विपञ्च विज्ञान र 10 वटा ध्यानाङ्ग उपलब्ध हुँदैन रे। द्विपञ्च विज्ञान र 10 भन्ने बित्तिकै चक्षु दुई, सोत दुई, जीवा दुई, काय दुई भनेर चक्षु सोत घान जीवा काय दुई दुईवटामा चाहिँ के हुँदैन त भन्दा ध्यान अङ्ग उपलब्ध हुँदैन। त्यही भएर तपाईँ हामीहरूले जुन ध्यान अङ्गहरू अध्ययन गर्दाखेरि यो दुई पञ्च वैना र 10लाई वर्जित गरेका छौँ। त्यस्तै गरिकन यहाँनिर अब हुरियाले के भनेको छ त भन्दा हुरिया नभएको चित्त 16वटामा बल उपलब्ध हुँदैन। हुरिया नभएको चित्त 16वटा भन्ने बित्तिकै अघि पनि भनियो हुरियाले त्याग्ने भनेको के केलाई त्याग्छ त भन्दा दुई पञ्च वैना र 10, सम्पटिछन्न 2, सन्तिरन 3 र पञ्चद्वार वजन 1 गरेर 16लाई त्याग्छ। त्यसलाई भन्न खोजेको हुरिया नभएको चित्त 16वटामा बल उपलब्ध हुँदैन। त्यस्तै गरिकन अहेतुक चित्त 18वटामा मार्ग अङ्ग उपलब्ध हुँदैन। अब अहेतुक चित्त भन्ने बित्तिकै नै मार्ग अङ्ग त कसरी पनि उपलब्ध हुन सक्दैन। हेतु नै नभएको, जरा नै नभएको, आधार भरोसै नभएको चित्तमा मार्ग अङ्ग उपलब्ध हुँदैन। त्यही भएर तपाईँ हामीहरूले मार्ग अङ्ग 12वटा अध्ययन गर्दाखेरि यो अहेतुक चित्तलाई दिएको छैन। त्यस्तै नै रे विचिकित्सा सहगत चित्तमा एकाग्रता चेतसिक मार्ग इन्द्रिय र बलको रूपमा जाँदैन रे। यो विचिकित्सा भन्ने जुन छ, यो विचिकित्सा भन्ने जुन छ यो चाहिँ के केमा जाँदैन त भन्दा विचिकित्सा सहगत भएको चित्त चाहिँ एकाग्रतामा पनि विचिकित्सा हुँदैन, मार्गमा पनि विचिकित्सा छैन, इन्द्रियमा पनि विचिकित्सा हुँदैन र बलमा पनि विचिकित्सा हुँदैन भनेर देखाइएको छ है। त्यस्तै गरिकन यहाँ फेरि के दिएको छ त भन्दा दुई हेतुक ती हेतुक जवन जवने स्वेव यथासम्भवम अधिपति एकोवलवती भनेर दिएको छ। के भनेको छ त भन्दा दुई हेतुक जवन 18वटा अरे, ती हेतुक जवन 34वटामा मात्र योग्यता अनुसार अधिपति एउटा एउटा मात्र उपलब्ध हुन्छ भनिएको छ। अब यसलाई बुझ्नको निम्ति हजुरहरूले जवन चित्तलाई बुझेको हुनुपर्छ। जवन चित्त जम्मै कतिवटा छन्?
55 हो गुरुमा।
हजुर 55। 55 के के हो याद छ उपासिका?
याद छैन।
याद छैन है। 55 जवन चित्त के के हुन् भन्दा अकुशल 12, हसितुपाद 1, त्यस्तै गरिकन शोभन चित्तको कुशल र क्रिया 8 8 16 भनी महगतको कुशल र क्रिया 9 9 18 र लोकोत्तर 8 गरेर 55 जवन हो है। त्यो 55 जवनबाट अब तपाईँ हामीहरूले यहाँ के गर्नु पर्यो त भन्दा जवन चित्तमा मात्रै यो अधिपति चित्तले चाहिँ लिन सक्छ, अरूमा लिन सक्दैन। किन भन्दा उसले यहाँनिर भनेको छ नि गाथामा जवने स्वेव भन्दैको छ नि त है। त्यही भएर जवन चित्तमा मात्रै यो हुन्छ। त्यो पनि उसले यहाँ स्पष्ट दिएको छ, दुई हेतुक जवन 18 अरे, ती हेतुक जवन 34वटामा मात्र योग्यता अनुसार अधिपति एउटा एउटा मात्रै उपलब्ध हुन्छ भन्ने बित्तिकै अब हामीहरूले यहाँ दुई हेतुक जवन र ती हेतुक जवनलाई बुझ्नु पर्यो। यहाँनिर हेर्नुहोस्, दुई हेतुक जवन हामीले 18वटा भनेर दिएको छु। हुन त दुई हेतुक जवन जम्मै 22वटा छ नि है। 22वटा के के त भन्दाखेरि यहाँनिर भनियो लोकमूल चित्त 8वटा, द्वेषमूल चित्त 2वटा, महाकुशल ज्ञान विपयुक्त 4वटा, महाक्रिया ज्ञान विपयुक्त 4वटा भनेर दिएको छ। अब यसमा हजुरहरूले के गर्ने त भन्दा यो माझमा महाविपाक ज्ञान विपयुक्त 4वटालाई पनि हाल्नुपर्ने हुन्छ। त्यसलाई हाल्दाखेरि बल्ल के हुन्छ त भन्दा दुई हेतुक चित्त 22वटा हुन्छ। तर यहाँ यो गाथाले चाहिँ के देखाएको छ त भन्दा दुई हेतुक जवन 18वटा मात्रै भनिदिएको छ। यहाँ 18 किन लियो त, महाविपाकलाई किन हटायो त भन्ने कुरालाई बुझिहेरौँ। महाविपाक भन्ने बित्तिकै तपाईँ हामीहरूले पकिण्डका काण्डमा कृत्य काण्ड भनेर अध्ययन गरेका थियौँ। कृत्य 14 प्रकारको छ है पकिण्डका काण्ड। उक्त कृत्यमा तपाईँ हामीहरूले यो विपाकको कृत्य, कृत्य भनेको काम, विपाकको काम चाहिँ कतिवटा छ त भन्दा 4वटा छ। त्यो विपाक चित्तको काम 4वटा के के हो त भन्दा पटिसन्धि, भवङ्ग, च्युति, तदारमन, यो 4वटामा मात्रै विपाकले काम गर्छ, अरूमा काम गर्दैन। यस मानेमा अहिले यहाँ देखाइएको जुन दुई हेतुको जवनमा यो विपाकलाई हटाइएको छ। बुझ्नुभयो? विपाक नलिएको कारण बुझ्नुभयो?
यो विपाकको एकचोटि फेरि भनिदिनुहोस् न गुरुमा।
विपाकलाई किन लिएन भन्दा हामीहरूले पकिण्डका काण्डमा कृत्य 14वटा अध्ययन गर्यौँ। कृत्य भनेको काम। विपाकको काम कतिवटा छ त भन्दा 4वटा छ। विपाकले कुन अवस्थामा मात्रै काम गर्छ त भन्दा पटिसन्धि, भवङ्ग, च्युति, तधारमनको क्षणमा मात्रै काम गर्छ, बाँकी क्षणमा विपाक गर्दैन भन्दा पकिण्डका काण्डमा स्पष्ट रूपमा देखाइएको छ कि विपाकको कृत्य 4वटा भनेर। विपाकको कृत्य यानि काम 4वटा मात्रै भएको कारणले गर्दा यहाँनिर दुई हेतुक जवनमा विपाक चित्तलाई हटाइएको छ। हटाउनुको मूल कारण के हो त भन्दा पकिण्डका काण्डको कृत्यमा विपाकको काम 4वटा मात्रै छ। 4वटा काम के के हो त भन्दा पटिसन्धि, भवङ्ग, च्युति, तदारमन है। यस मानेमा विपाकलाई यहाँ लिएन, त्यही भएर दुई हेतुक जवन कति लियो? 18वटालाई लियो। 18वटा के के हुन् भन्ने कुरा यहाँ दिइएको छ। लोकमूल चित्त 8, द्वेषमूल चित्त 2, महाकुशल ज्ञान विपयुक्त 4, महाक्रिया ज्ञान विपयुक्त 4। यसलाई भनिएको दुई हेतुक जवन 18वटा। हुन त जवन जम्मै 55वटा, 55मा पनि एक हेतुक, दुई हेतुक, ती हेतुक भनेर तपाईँ हामीहरूले अध्ययन गरिसकेका छौँ अगाडि। त्यो एक हेतुकमा अधिपति हुन सक्दैन। अधिपति हुने भनेको दुई हेतुक र ती हेतुकमा मात्रै अधिपति हुन्छ। यस मानेमा यहाँनिर दुई हेतुक चित्त 22वटा भए तापनि विपाकलाई लिइएको छैन, विपाकलाई घटाइएको छ। घटाउनुको कारण अघि पनि भने। त्यस्तै गरिकन ती हेतुक चित्त, ती हेतुक जवन कतिवटाले लिएको छ त भन्दा 34वटा।
हुन त ती हेतुक जवन जम्मै 47 वटा छन्। 47 वटामा यसमा पनि केलाई घटाइयो त भन्दा विपाक चित्तहरूलाई घटाइएको छ। विपाकलाई घटाएको कारणले गर्दा यसमा 47 वटा मात्रै, 47 वटामा 34 वटालाई मात्रै लिइएको छ। अब यहाँनिर ती हेतुक जवन 47 के के हो त भन्दा महाकुशल ज्ञान सम्पयुक्त 4, महाक्रिया ज्ञान सम्पयुक्त 4 र अपना जवन 26 वटालाई लिइएको छ है। यो चाहिँ ती हेतुक जवन 34 वटा। र हो यो दुईटा चित्तमा चाहिँ के हुन्छ त भन्दा अधिपति हुन्छ, अरूमा हुँदैन। अनि फेरि चारवटा अधिपति सबै नै आफ्नो आफ्नो योग्यता अनुसार यहाँ जसरी यो गाथामा दिएको छ, यो हजुरले दुई हेतुको र ती हेतुको बुझ्नुभयो नि है। यो दुई हेतुक र ती हेतुको बुझ्नुभयो कि नै? यो दुई हेतुको र ती हेतुको बुझ्नुभयो भने अघिको गाथालाई हेरौँ त एकचोटि। यहाँ के भन्यो त भन्दा दुई हेतुक जवन 18 वटा भनेको छ नि है। यो दुई हेतुक जवन भनेको अघि मैले तपाईँलाई देखाएँ, उक्त जवन 18लाई भन्यो र ती हेतुक जवन चाहिँ 34 वटा भन्यो। त्यो 34 वटा जवन पनि के भनेर मैले देखाइदिएँ। त्यसमा मात्रै के हुन्छ त भन्दा योग्यता अनुसार अधिपति एउटा एउटा मात्रै उपलब्ध हुन्छ अरे। योग्यता अनुसार अधिपति एउटा एउटा मात्रै भन्नुको तात्पर्य के त भन्दा अधिपति त जम्मै तपाईँ हामीहरूले चारवटा अध्ययन गर्यौँ, चारवटामा चारैवटा एकसाथमा हुँदैन भन्न चाहेको। छन्दाधिपति भएको छ भने चित्त, विमंश र वीर्य चाहिँ पछि लाग्छ। वीर्य अधिपति भयो भने छन्द, विमंश र चित्त चाहिँ पछि लाग्छ। चित्त अधिपति भयो भने बाँकी रहेको पछि लाग्छ। एकसाथमा दुईटा अधिपति हुँदैन भन्न चाहेको। यो अहिले यहाँ देखाएको गाथालाई बुझ्नुभयो कि नै?
यो चारवटा मध्ये एउटा मात्रै हुन्छ भनेर भन्नु खोजेको होइन गुरुमा?
हजुर, चारवटामा एउटा मात्रै हुन्छ, बाँकी तिनवटा चाहिँ पछि लाग्छ।
हजुर
कुनै पनि एउटा हुन्छ, त्यो यही नै हुन्छ भन्न सकिएन होइन।
हजुर
वीर्य भयो भने अरू बाँकी तिनवटा पछि लाग्छ, चित्त अधिपति भयो भने बाँकी तिनवटा पछि लाग्छ, छन्द अधिपति भयो भने पनि बाँकी तिनवटा पछि लाग्छ भन्न चाहेको।
हजुर
र अनि यसले भन्न चाहेको मुख्य कुरा चाहिँ के त भन्दा दुई हेतुको जवन 18 र ती हेतुको जवन
34।
34 वटामा मात्रै योग्यता अनुसार अधिपति हुन्छ। अधिपति भन्ने बित्तिकै जम्मै चित्तलाई लिन पाइएन। अधिपति हुन सक्ने चित्त भनेको अहिले यहाँ देखाइएको दुई हेतुको चित्त र ती हेतुको चित्त मात्रै, जुन 18 र 34 देखाइएको छ त्यसमा मात्रै हुन सक्छ। र यो चित्तलाई के भनिन्छ त भन्दा साधिपति चित्त भनिन्छ। साधिपति चित्त अहिले जुन यो भनिएको चित्त छ, यो जुन 18 र 34लाई जोड्ने हो भने 52 हुन्छ है। 52 चित्तलाई के भन्छ त भन्दा साधिपति चित्त भन्छ। बुझ्नुभयो नि? र अगाडि बढौँ। अगाडि के छ त भन्दा सङ्ग्रह गाथा। सङ्ग्रह गाथामा के दिएको छ त भन्दा 6 हेतु पञ्च झानङ्गा मगङ्गा नव वथुतो 16 इन्द्रिय धम्मा च बल धम्मा नवेदिता चतारुधिपति वदा तथा हाराति सप्तदा कुशलादि समाकेणो वतो मिसक सङ्घ हो भनेर दिएको छ। अब यसले यहाँ के दिएको छ त भावार्थमा भन्दा स्वभाव अनुसार वा स्वरूप अनुसार हेतुलाई 6वटा छ भनी बताइएको छ अरे। यसलाई भनिएको 6 हेतु। अनि अर्को छ पञ्च मगङ्गा अरे। अनि ध्यान अङ्गलाई 5वटा छ भनी बताइएको छ अरे। अब यहाँनिर हेतुलाई 6वटा भन्ने बित्तिकै लोभ हेतु, द्वेष हेतु, मोह हेतु, अलोभ हेतु, अद्वेष हेतु, अमोह हेतु भनेर त बुझ्नुभयो। अब यहाँनिर ध्यान अङ्ग त हामीले 7वटा अध्ययन गरेका थियौँ, तर यहाँ उसले कतिवटा देखायो त भन्दा 5वटा मात्रै भन्यो। किन 5वटा भन्यो भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्यो त भन्दा उसले यहाँनिर स्वभाव अनुसार वा स्वरूप अनुसार भनेको छ। स्वरूप अनुसार ध्यान अङ्ग 7वटा भए तापनि स्वरूप लिँदाखेरि 5वटा मात्रै लिएको छ। त्यही भएर यहाँनिर ध्यान अङ्ग के भयो, 5वटा मात्रै भयो है। अनि अर्को देखाएको छ मगङ्गा नव वथुतो रे। अनि मार्ग अङ्गलाई चाहिँ 9वटा छ भनी देखाइएको छ अरे। मार्ग अङ्ग हामीले अध्ययन गरेको 12वटा, तर यहाँ 9वटा किन भन्यो त भन्दा स्वरूप मात्रै लिएको कारणले। र यहाँनिर अर्को देखाइएको छ 16 इन्द्रिय धम्मा च अरे। अब यहाँ इन्द्रिय चाहिँ फेरि 16वटा अरे। इन्द्रिय हामीले अध्ययन गरेको 22वटा, तर यहाँ 16वटा किन भन्यो त भन्दा स्वरूप मात्रै लिएको कारणले इन्द्रिय धर्मलाई 16वटा छ भनी। त्यस्तै गरिकन बल धम्म नवेदिता भनिएको छ। बल धम्म नवेदिता भनेको चाहिँ बल धर्मलाई 9वटा छ भनी देखाइएको छ है। र अनि चतारोधिपति उदारे अधिपतिलाई 4वटा छ भनी। त्यस्तै नै आहारलाई यहाँ 6 भएको छ, यो आहारलाई 4 गराइदिनुहोस् है। ल, आहारलाई 4वटा छ भनी बताइएको छ हैन। यसरी नै सात प्रकारले भनेर केलाई भनेको त भन्दा हामीहरूले मिसक सङ्ग्रहमा जम्मै शीर्षकहरू 7वटा अध्ययन गरेका थियौँ। के के त भन्दा याद छ 7वटा के के हो भनेर? हेतु, ध्यानाङ्ग, मार्गाङ्ग, इन्द्रिय, बल, अधिपति, आहार भनेर यसरी 7वटा शीर्षकहरू अध्ययन गर्यौँ। र यसलाई भनिएको यसरी 7 प्रकारले कुशल इत्यादि छासमिस भएको मिसक सङ्ग्रहलाई बताए। त यो सङ्ग्रह गाथाले चाहिँ केलाई मात्रै देखायो त भन्दाखेरि जति पनि हामीले अध्ययन गरिएको मिसक सङ्ग्रह हो, उक्त मिसक सङ्ग्रहमा जम्मै यो स्वरूपहरू कति कतिवटा लियो भन्ने कुरालाई चाहिँ एउटै सङ्ग्रह गाथाले मिलाएर देखाइदिएको छ। त यतिमा यो के सिद्धिन्छ त भन्दाखेरि हामीहरूले अध्ययन गरिएको मिसक सङ्ग्रह समाप्त हुन्छ। यहाँसम्म बुझ्नुभयो नि? यहाँ केही नबुझेको छ?
छैन, यो अस्ति अस्ति पढेकोकै समराइज होइन गुरुमा?
हजुर, अस्ति अस्ति पढेकोलाई याद छ भने तपाईँलाई यो बुझ्न सजिलो हुन्छ र अस्ति अस्ति पढेको धेरैलाई नोट गर्न गाह्रो हुँदा एउटै गाथाले चाहिँ सबै कुरालाई याद गराइदिन्छ है। यहाँसम्म पुग्दा हाम्रो मिसक सङ्ग्रह समाप्त भयो र समय पनि पुरा भएकोले आजलाई यतिमै अन्त गरौँ र अर्को हप्ता बोधिपक्षीय सङ्ग्रहमा प्रवेश गरौँला भन्दै भवतु सर्व मङ्गलम।